त्यही त हो, त्यही भएर।
यहाँ तपाईँको हाम्रो।
बेनी बजार प्रवेश गरियो हामी अब।
प्रवेश गऱ्यौँ।
ल बेनीको बजार।
यहाँ रहेछ, यहीँ रोक्नुहोस् त,
अँ।
ल रोकौँ रोकौँ रोकौँ।
रोकौँ रोकौँ, जानुहोस् त्यहाँ।
ल हामी अहिले अब गलेश्वर आइपुग्यौँ है त। यो एउटै शालग्राममाथि शिवजी आसन गरिरहनु भएको छ है। यो गलेश्वर बजार, गलेश्वर मन्दिर यस्तो छ। अब हामी गलेश्वरको दर्शन गरेपछि अब हामी म्याग्दी हुँदै अब मुस्ताङतिर लाग्छौँ है त। नजिकैबाट देखाएँ है। यो रौखोला जलविद्युत योजना हुँदै यो रघुगङ्गा गाउँपालिका हो है।
होइन, म यहाँलाई कति कति गरेँ।
रघुगङ्गा गाउँपालिकापछि अब हामी अन्नपूर्ण गाउँपालिकामा प्रवेश गरियो। कालीगण्डकीको किनारै किनार हामी अगाडि बढिरहेका छौँ। बाटो यस्तो छ। बाटो लगभग कागबेनीसम्म, मुक्तिनाथसम्मै बाटो पिच छ र हामी उपल्लो मुस्ताङ जानको लागि ग्राभल बाटो भएर जानुपर्छ।
यो देखाउँछ कता कता रहेछ।
ल तातो पानी कुण्डमा आइयो है। यो माछापुच्छे गाउँपालिकाको तातो पानी हो। यो सिँगा तातो पानी होइन, अर्को तातो पानी। यस्तो छ दृश्य। ल यस्तो छ है त यो तातो पानी कुण्ड। ल यो तातो पानी कुण्डमा हामी डुबियो है। डुबेरै कपडा फेरेर यस्तो छ यहाँको दृश्य है। यो कुण्ड यो है, यो कुण्ड यो माथि यस्ता अग्ला अग्ला पहराहरू भिरहरू छन्। यता पुरुषले डुब्ने छ, यतातिर महिलाले डुब्ने छ। यो अन्नपूर्ण, म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा रहेको तातो पानी कुण्ड हो। यस्तो छ है त। डुबेर अब लाग्यौँ है। ल यो तातो पानीको पुरानो बजार हो है। यो पुरानो बजार तातो पानीको। ढकाको साग भेटियो है त यहाँ बेनीको तातो पानीमा ढकायो, उहाँहरूले बनाउनु रहेछ है।
हजुरहरूले
बाट हेर्दाखेरि तातो पानी यस्तो छ है।
बजे उठेर पसल खोलेर अनि घर आएर खाना खाएर उकालो मुख जानुहुन्थ्यो। उहाँलाई पनि गाह्रो थियो, मलाई। तर हाम्रै आमालाई बेलैमा घर छोडाएको भएर त्यस्तो भएको नभए उहाँ राखेको भए हाम्री आमाले काम जसरी पनि गर्नुहुन्थ्यो।
ल हामी दाना बजार आइपुग्यौँ है। यो म्याग्दीको दाना बजार, सुन्तला छ। ल हामी रुप्से झरनामा आइपुग्यौँ है। यो यता यो मुस्ताङ जाने बाटो हो। ल यहाँ याकमाथि चढेर फोटो खिचेको 50, याकको साइडबाट खिचेको 100, साइडबाट खिचेको 50 रहेछ है। यहाँ नानी बसी छन्। ल रुप्से झरना, सुन्दर रुप्से झरना। पैसा लाग्छ अरे। ल।
अघि हिमाल यता देखिन्थ्यो, अहिले हिमाल उता देखियो है।
अब हिमाल पारीको जिल्ला।
अब हिमाल पारीको जिल्ला भन्ने त छ नि। मुस्ताङलाई हिमाल पारी त्यो म्याग्दी नै हो, यो देखिएको हिमाल म्याग्दी नै हो। लेते बजार, यहाँ लेते बजार भनेर लेखिएको छ। ल लेतेमा हस्पिटल रहेछ, सुन्दर छ है लेते बजार। ल कालापानी बजार है, लेतेदेखि माथि कालापानी बजार।
अहिले कालापानी पठाउने नि यही हो।
यही हो।
कालापानीमा
तल सरुवा अप्ठ्यारो दुर्गम, अब त्यस्तो पहरो काटेर आउनु पर्ने।
यहाँको विशेषता के हो? बेला हिँड्नु
अहिले तँलाई कालापानी पठाउँला भन्ने कर्मचारीलाई यही हो सरुवा गर्नु।
हिँडेर आउनु पर्यो 3-4 दिन है, गाह्रो थियो नि पहिला त। अहिले पो यता पाहाड त लेते नै हो।
लेते आइपुग्यौँ है त। अब बिस्तारै अब पुरै बालुवै बालुवा बगरै बगरको जमिनतर्फ लाग्दैछौँ। अहिले लेतेबाट माथि लाग्यौँ हामी।
लोकल गाई पाइन्न क्या।
हामी छक्ताङ गाउँबाट अगाडि लाग्यौँ है त, कोबाङ। पुरै बालुवा बालुवा छ।
केलाई के खोलोलाई एकातिर लाएर आलु खेती गरिदियो भने कस्तो हुन्छ?
मुस्ताङ जिल्लामा यहाँहरूलाई स्वागत गर्दछौँ भनेर प्रभु ब्याङ्कले देखाएको छ।
जान्छ पढाइ गरेर। अब यस्तो हुन्छ, मान्छेले यहाँको भन्दा चाइनाको स्याउ मन पराउँछ। धार्मिक स्थलहरू कस्तो माइली लुकाउने माइली छोरी लुकाउने, माइली छोरी लुकाउने।
खन्ती बजार। ए ल कोबाङ बजार आइपुग्यो। टुकुचे बजार आइयो हामी। अब टुकुचे पछि मार्फा बजार आइन्छ है त। अब बिस्तारै धुपी सल्लाह मात्र देखिन थाल्यो है।
अब पानी पर्ने ठाउँ बन्द भयो।
अब पुरै उजाड ठाउँ नै आउँछ। अब यहाँसम्म अलिअलि हल्का पानी पर्छ। अब यहाँबाट माथि पानी पनि कम पर्छ। अब केही होचा होचा रुखहरू अझ छन्। अब त्यहाँदेखि माथि त उद्यानहरू साना साना झाडी मात्र देखिन थाले। अब मार्फा आइयो है हामी।
हजुर नमस्कार नमस्कार।
ए स्याउ बगान।
म अहिले मार्फा पुगेँ। टोल मान्छ पिस मान्छ, माटोमा त मिल्दैन, टाँसमा मिल्छ।
हामी मार्फा आइपुग्यौँ है, यो मार्फा हो। अब हामी भित्री बजारतिर लाग्छौँ। यतातिर मार्फाको भित्री बजार छ है। ल स्याउ खाँदैछौँ है, तर मार्फाको स्याउ होइन है, हामीले ल्याएको स्याउ यहाँ भर्खरै पुगेको स्याउ। हामी अब यो मुस्ताङ प्रवेशद्वारनिर आइपुग्यौँ है। र यो मार्फा गाउँ है, मुस्ताङको मार्फा गाउँ, मार्फा प्रवेशद्वार हो। अब यतातिर मार्फा गाउँभित्र पस्छौँ है हामी। सुन्दर मार्फा गाउँ। ल मार्फाको स्याउ बगानमा छौँ है अहिले। अहिले स्याउ फुल्ने सिजन रहेछ है। स्याउ यस्तो राम्रो फुलिएको छ है। मार्फा गाउँमा स्याउबारीमा भन्ने। ल यतै कोही नाचेका छन्, कोही रमाइलो भएको छ है त हाम्रो यो ट्रिपिङ। साकुरा भन्छन् जापानमा, हाम्रोतिर पैँयो फुल्छ, यहाँ पैँयो फुल्छ अनि नेवाल पनि फुल्छ। यहाँ साकुरा जस्तै गरेर स्याउ फुलेको छ है यो मार्फामा, मार्फा गाउँमा स्याउ फुलेको छ। यी हाम्रो भाउजू महोदय, बैना महोदय भिडियो स्याउबारीमा खिचिरहेको दृश्य।
अरूभन्दा नि मलाई के
बुद्ध।
यहाँ आइसक्यो, यहाँ नारायणको।
ल, यो गुम्बाबाट देखिएको दृश्य हो है। माथि पनि गुम्बा छ यस्तो। यता माथि सेल्फी डाँडा रहेछ है। यता यस्तो छ है त। यताबाट गाडीहरू पुगेका छन्, हाइवे हो त्यो देखिने छ मार्फा गाउँ। ल, मार्फा गाउँको स्याउ बगान।
खै त त्यो बाबुले गाडी कता ल्याउने हो?
दाइले फोन गर्नु।
यो हो नि त कुरो।
ल, अब जोमसोमतिर है मार्फाबाट।
हजुर।
सिम त छैन।
हेलिप्याडहरू छ।
मुस्ताङ बजार आइयो है।
ल, मुस्ताङ बजार आइयो।
हामी अहिले एयरपोर्टको नजिक छौँ।
मुस्ताङ बजार आइयो।
यता एयरपोर्ट हो यो। मुस्ताङको सदरमुकाम। कति गाडी छन् जोमसोम बजार। जोमसोम बजार।
झप्पर रे।
झप्पर झौँ, घपर, ए घपर झौँ, घरप झौँ।
कहाँ झप्पर हो त्यो? घराप जाउँ। पढ्ता है।
पड्ता है कैसा।
कैसे कैसे।
ल
कैसे कैसे त।
अब यतै यतै रोकौँ अब यहाँ। र यो सेवा समाज रहेछ। यहाँ खान बस्न एकदम न्यूनतम चार्जमा सबै सुविधा रहेछ। जोमसोम बजारको ठिक बिचमा छ है त यो। गाउँ कार्यपालिकाको कार्यालयकै नजिकै रहेछ। यहाँ आउन सकिन्छ है त यो। यस्तो छ यो। जोमसोम। यताउति पहाडहरू पुरै। यो गाउँपालिकाको कार्यालय अब हामी गरेर यतातिर कागबेनी हो, हामी यता डुमबजारतिर लाग्छौँ। ल, यता कागबेनी, हामी यता यता